शुक्रबार बसेको प्रतिनिधि सभा बैठकले राष्ट्रिय चिकित्सा शिक्षा विधेयक पारित गर्यो। सत्तारूढ दल नेकपाको बलमा 2/3 बहुमतले विधेयक पारित गरेपछि प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस भने असन्तुष्ट छ। संसदमा विधेयक पारित हुन नदिने भरपूर प्रयास गरेको कांग्रेस सरकार विरुद्ध अझै कडा रूपमा प्रस्तुत हुने तयारीमा छ। नेपाली कांग्रेसका नेता प्रकाशमान सिंहले संसदीय अभ्यास विपरीत चिकित्सा शिक्षा विधेयक पारित भएको आरोप लगाउनु भएको छ। पछिल्लो समय संसदको गरिमा विपरीतको गतिविधि भएको सिंहको तर्क छ। नेता सिंहले कांग्रेसका पूर्व सभापति एवं पूर्व प्रधानमन्त्री द्वय गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा स्थापना भएको अस्पताललाई स्वीकृति नदिनु राजनीतिक पूर्वाग्रह भएको बताउनुभयो।
सरकारले क्याबिनेटमा जाँदाखेरि 11वटा चाहिँ सङ्घ संस्थाहरूको चाहिँ नाम यो चाहिँ के छ भन्दाखेरि सङ्घीय यो चाहिँ के छ सरकारको मातहतमा राखेर चाहिँ सञ्चालन गर्नुको लागि लगेको प्रस्तावमा यो चाहिँ गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाको नाममा भएकोलाई चाहिँ स्वीकृत नगरिकन अरू 9वटालाई चाहिँ दिएको कारणले गर्दाखेरि पनि यसमा के देखिन्छ त भन्दाखेरि यो पोलिटिकल बायसनेस यसमा चाहिँ आयो कि।
कांग्रेस नेताको भनाइ र असन्तुष्टिलाई कार्यकर्ताले पनि स्वीकार गर्दै सरकारको आलोचना गरेका छन्। संसदमा प्रमुख प्रतिपक्षी दललाई पेलेर जान खोज्ने सरकारको नियतलाई सभामुख कृष्णबहादुर महराले साथ दिएको भन्दै कांग्रेस कार्यकर्ता आक्रोशित छन्।
पेलेर छलछाम र कपटका बीच विधेयक पास गर्नु, एउटा चाहिने प्रस्ताव चाहिने एउटा व्यक्तिले लैजानु, मन्त्री गएर चाहिने त्यो प्रस्ताव खोल्टीबाट झिके झैँ गर्नु र सभामुखले चाहिने विपक्षीलाई चाहिने बहुमतले पारित भयो भनेर बोल्नु, यी धेरै त्रुटिहरू छन्।
यता सत्तापक्षले भने डाक्टर गोविन्द केसीको मागलाई सम्बोधन गरेर विधेयक पास गरेको दावी गरेका छन्। सम्भव भए जति माग पूरा भइसकेको भन्दै नेकपाका नेताले अनसन बसेकै भरमा जे भन्यो त्यही गर्न नसकिने जवाफ दिएका छन्।
त्यो अध्यादेशमा कति समेट्यो डाक्टर केसीका मागहरू उहाँले उठाएका भन्ने कुरोलाई पनि हामीले त्यो पाटोबाट पनि अध्ययन गर्न जरुरी छ। कुनै व्यक्तिले अब विषयवस्तु उठाउँछ भने अब त्यो भित्र राज्य पुरै झुक्ने अथवा पुरै त्यो व्यक्तिकै निर्देशनमा चल्ने जस्तो।
यता डाक्टर गोविन्द केसी चिकित्सा शिक्षा विधेयक सहित 6 बुँदे माग राखेर 19 दिनदेखि डाक्टर केसी आमरण अनसनमा छन्। विधेयकको विवाद नटुङ्गिएसम्म केसीको अनसन र कांग्रेसको विरोध जारी रहने संकेत देखिएको छ। अब सरकारले कसरी समस्या समाधान गर्छ त्यो हेर्न बाँकी नै छ। प्राइम टाइम्स टेलिभिजनको लागि क्यामेरामा मिङमाङ लामाका साथ मनु धमला, काठमाडौँ।